योपालि त दाउरा पनि सुक्नु पाउँदैन क्या हो। यसो उकालो लडे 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 लडे। अशोक दाजुलाई तिर्खा लागि हिँड न भन्छु, के को तिर्खा लाग्छ हौ भन्दै थिएँ।
हो।
हो तिर्खा लाग। सुँगुरको मासु भन्दा निकै मिठो हुँदैन नि त नि,
है,
मिठो हुँदैन।
यसमा त उयो मिठो हुन्छ भने।
गरौँ होला हौ।
पात पनि खानु होला पछि।
तर फेरि मासुै नखाए चाहिँ किन चित्त नबुझेको?
हुन्छ त।
मलाई पनि त्यस्तै दही मही छ भने खाना।
तपाईँ हामी चाहिँ अब सानैदेखि मासु खायौँ नि त, गर्ममै हुँदैछ भनौँ न।
मलाई त नुन पो लागेन।
दही मही जति नै
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, बिहानीको मौसम छ, मौसम चाहिँ अलिकति उदास जस्तो छ। हिजो पनि अलिकति बेलुका बेलुका साँझमा पानी आयो, अहिले पनि लगभग आज पनि पानी आउला आउला जस्तो छ होइन। मौसम एकदम बिग्रिएको छ। बिहानको मौसम बिहानै छ। अनि हामी चाहिँ आज दाइ आउनु भएको छ तलबाट, दाउरा काट्नको निम्ति जङ्गलतिर जाँदैछौँ। त्यही दृश्य लिएर आएको छौँ। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म भिडियोलाई अगाडि बढाउँछु साथीहरू। अशोक दाइ आउनु भएको छ यहाँ। निकै हेभी हुन्छ नि दाजु यो नि।
हेब्बी नै हुन्छ कि भाइ यो। सबै फिटिङ गरेर तेल सेल लगाइसकेर अनि 10 किलो 11 किलो भन न।
ए 10-11 किलो। यो बाख्रालाई बाहिर निकाल्ने बानी ननिकालेको कराएर कराएर बाख्रा कराएको।
हाम्रै जस्तै कराउँदा यिनीहरू।
तपाईँहरूको पनि यही हो पारा,
यही मान्छे देखेपछि चाहिँ
कराइ नै हाल्छ है।
यसरी लिचरेको जस्तै नि।
बानी हो के हो यस्तो यो।
एउटा बोकाएर लिइन्छ पानी आएर अलिक।
पत्ताको पानी चाहिँ बगायो त त्यति हो।
त्यति
योपालि त दाउरा पनि सुक्नु पाउँदैन क्या हो। यसो उकालै जाउँ दाजु। माथिको मलताहरू बाङ्गो टिङ्गोहरू ढालिदिनु पऱ्यो हौ। योपालि चाहिँ बर्खा छिटो लागे जस्तो छ। अब सुरु भयो हाम्रो कटाइ।
दाजु पनि कस्तो हुन्छ, राम्रो चल्ने।
त्यही त है, सुरु भयो अब कटाइ। सिन्धे रुख ढलाइ सुरु भयो। ढल्नु ढल्नु खोज्दैछ है। लडे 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 लडे। ल एउटा रुख लड्यो है।
रुख ढल्दैछ, एउटा चाहिँ ढल्यो, उहाँले गेड्नु हुँदैछ। त्यहाँ माथि चाहिँ त्यो मेसिनको आवाजले गर्दा बोलेको नसुनिँदो रहेछ। मैले तल आएको छु, एउटा ढाल्यौँ होइन। अब यहाँ छ कि एक दुईवटा बाङ्गो टिङ्गो रुखहरू दाउराको लागि हामी काट्दैछौँ आज चाहिँ। योपालि दाउरा कटाइ झन्डै झन्डै ढिलो भयो र पनि उहाँ पनि भ्याउनु भएन, थुप्रो ठाउँ काम गर्नुपर्छ नि त। उहाँ मिस्त्री हुनुहुन्छ, यो काठको कामहरू पनि गर्नुहुन्छ, ढुङ्गा माटो सबै काम गर्नुहुन्छ, अनि बिजी हुनुहुन्थ्यो र आउनु भ्याउनु भएको थिएन। आज चाहिँ आउनुभएछ बिहानै, काट्दै हुनुहुन्छ। दिन चाहिँ चैतको, तर यस्तो शीत बसेको छ यार। आमा, असिना परेको जतिको भयो कि भुइँमा त सेतै। अब हामी पल्लो रुख ढाल्न जाँदैछ, पर काठ काट्नु हुँदैछ। म चाहिँ एकछिन घर पुगेर आउनु पऱ्यो भनेर लाग्दैछु कि अब त्यहाँ गाईको लागि खानाहरू बनाउनु पऱ्यो। दिपाले के गर्दैछ है? मैले त्यहाँ रुखहरू एक दुईवटा देखाइरहेको छु, अब अझै पनि ढाल्नु छ नि त त्यहाँ निकै नै। त्यो भएर म चाहिँ एकछिन निस्केको छु। पुरा शीत रहेछ र अझै चियाबारीमा त। हिजो बेलुका यहाँनिर हिँडेको, त्यो पानी बिग्रिएछ र बेलुका बनाउनु गएको, आम्मा सबै भिजेको थिएँ क्या म। यसको पानीले हिजो अलिअलि पानी आएको थियो नि त। म जाँदैछु घरतिर, काटिसकेको। अहिले चाहिँ सब्जी पकाउँदै रहेछ, लाग्छ एकछिन काट्नु हुँदैछ, दुईवटा त ढल्दैछ। सब्जी पाक्दो रहेछ आजको सब्जी चाहिँ। बोसो कतिको मन पराउनुहुन्छ दाजु?
खै त मन पराउनुहुन्छ होला हौ।
खाना चाहिँ बसाएको छैन, एकछिनबाट बसाउनु।
हो।
सुँगुरको मासु पनि मिठो मिठो हुँदैन नि त नि।
हो, यसमा त उयो मिठो हुन्छ भन्ने सुनेको थिएँ मैले, ब्रोकाउली।
के
ब्रोकाउली र यो कस्तो मिठो हुन्छ अरे।
हामी चिया लगेर जाँदैछौँ दाजुको लागि।
पेलामा मैले तिम्रो मासु भिजाएको छु, बिचाराले खान्छ है, छोपिराखेर अति बस्दा पनि हुन्छ, छोपिँदा पनि हुन्छ ल।
ती बसाला छोरी,
एउटा चोर बिरालो आउँछ नि बाख्राले फेरि।
मेसिन चल्दैछ, कतिवटा ढालिसक्नु भयो।
दुई तिनवटाले त पुग्छ हामीलाई। दाउरा त हुन त ग्यासहरू हुँदाखेरि त आवश्यक पनि पर्दैन, तर कुनै बेला अब बर्खामा गाडीहरू बन्द भयो, ग्यास पनि त्यति बेला सकियो भनेदेखि चाहिँ टेन्सन हुन्छ क्या। अनि त्यो भएर यो फायरवुड चाहिँ केही काटेर राख्नु पर्दो रहेछ क्या। ए त्यही गेडी सक्नु भएको रहेछ। निकै ठुलो थियो नि त्यो मला त, मला त गेड्नु हुँदो रहेछ। जुन उकालो
के पनि देख्दिनँ त हौ।
दाजुलाई देऊ न त्यो, मलाई त पर्दैन।
लगभग सँगसँगैकै रहेछ।
अँ महाछिप्पट
निकै पुरानो रुख रहेछ।
ठिक्क रङ तातो पो छ होला नि।
छैन।
ठिक्क।
अशोक दाजुलाई तिर्खा लागि हिँड न भन्छु, के को तिर्खा लाग्छ हौ भन्दै थिएँ।
हो त्यसो
हो तिर्खा त लागेको थिएछ नि दाजुलाई।
भयो त्यस्तो भनेर दाजुले चिया भन्दा पनि पानी खानुहुन्छ होइन, चिया हौ चिया तातै आएको।
ठिक छ, चिया पनि म यस्तो मात्रै ठिक हुन्छ, त्यो तातो खाने चाहिँ मन पर्दैन।
अँ ठिक्क, त्यही त। उसले त उम्लेकै हाल्दै थियो नि, मैले ठिक्कको बनाएर ल्याइदिएको नि।
तपाईँ पनि खानु अलिकति।
भयो मलाई ल भयो, ए रङसँगै तातो
चाल्नी कतिवटा ढल्यो
चाल्नी बिग्रेर दुइटा, एउटा सानो यो एउटा उतिस छ
अब? ए त्यो बाङ्गेको उत्तिस पनि होइन कुन पो?
पल्लो
ए त्यति है पुग्छ हौ है त्यतिले?
आमा जति पोहोर एउटा त ढालेको होइन,
होइन नि, ऊ पर पनि ढालेको होइन र
पोहोर मसिनो होइन, ढलिसकेको रुख चाहिँ ढालेको त पोहोर ढलिसकेको। ल आजको लागि एउटा अन्तिम रुख ढल्दैछ, दाजुले यहाँ ढाल्नु हुँदैछ। यो बाङ्गो टिङ्गो उतिसहरू ढालिदिएको हौ। ला त कति मजाले ढल्यो त हौ, भनेकै ठाउँबाट यो गयो हौ रुख। यसले यो जुरेलाई पनि डिस्टर्ब गरिरहेको थियो नि त यसले। अब यो जुरे पनि सप्रिने भयो, तर पिल्सायो पो होला जोडले, कस्तो जोडले टाँसिएको थिएछ नि, आमामामा टाँसिएको थिएछ नि, घाउै बनाएर गएछ यहाँनिर।
त्यसलाई अलिक मजाले टाँसिएर बसेको रहेछ। यसलाई पनि दाउरामा आयो भोलि
है उतिस पनि ढल्यो, म यहाँ उतिसको बोटैबोट हिँडेर जाँदैछु, यहाँबाट गयो। यसले केहीलाई असर नगरी लड्यो गर्दा अझै पनि मेसिनले निकै दुःख दिँदो रहेछ है।
अझै पनि निकै डिस्टर्ब चल्दैछ।
स्मुथली चलेकै छैन यो है।
होइन तेल एकदम धेर खाने भइरहेछ बस।
ए त्यो चाहिँ मोबिल
यो चाहिँ म
तातिरहेको छ मेसिन। ल हामी दुईजनाले देखेर म त यहाँनिर हेर्ने मात्रै भएँ। अशोक दाइले काटिसकिदिनु भयो। अब यो चिर्ने खेताला फेरि अब कता कहिले खोज्नु होला नि दाजु, चियाको सिजन सुरु भइसक्यो,
सुरु भइगयो।
दाउरा काटिसक्यौँ, तिनवटा ठुल्ठुलो रुख ढल्यो। अझै यहाँ मसिनो मसिनो छाँट्नु चाहिँ धेरै थियो, तर अब आज भ्याइएन।
लाग्यौँ अब दाजुभाइ खानासाना खाने। अशोक दाजुको त फेरि अर्को ठाउँमा मेलो। गाउँघरको जिन्दगी गाह्रो छ नि त हौ, चित्त बुझाउनै पर्यो।
गाह्रो छ चित्त बुझाउनै पर्यो। अर्को कुरो फेरि आफू पनि
व्यस्त हुनुको राम्रो नि त हौ,
व्यस्त हुनु पनि राम्रो।
स्वास्थ्यलाई चाहिँ ख्याल गर्दै हो। हिजो कति लानुभयो दाजु मासु?
मैले त 2 किलो मात्रै लगेको थिएँ।
ए मैले पनि 2 किलो ल्याएँ, 1 किलो चाहिँ दिइहालेँ साथीलाई। 2 किलो त अनि हामी दुईजना त छौँ, तर हुन त तपाईँ पनि दुईजनै त हो नि।
हामी दुईजना।
प्रायः मासु खानुहुन्छ नि त नि।
हामी त प्रायः मासु नै खाइरहन्छौँ भाइ आजकल धेर खै के
त्यही त होइन, ठिकै छ त, मासु खानु नराम्रो त होइन नि त।
हुनु त नराम्रो चाहिँ होइन र पनि।
विदेशीहरू प्रायः मासु खान्छ नि त। जङ्गलको बाटो ओह्रालो लागिँदैछ। त्यो सुँगुरको पाठाहरू दाजुले कहाँबाट ल्याउनु भएको थियो?
यो यहाँ पर सोमकैबाटै ल्याएको हो।
ए राम्रो जातको रहेछ त हौ है।
माउहरू त राम्रो छ अरे, मैले पनि हुनु चाहिँ त्यो गएरै हेरेको छुइनँ।
हजुर।
त्यो पाठा ल्याउँदा चाहिँ हाम्रो बसन्त मामा जाँदाखेरि उसले एउटा ल्याइदियो, एउटा चाहिँ त्यो सोम भाइले पनि सन्जोगसम्म निकाल्दै थियो, मौरी बसेको थियो।
ए होइन नि दाजु, त्यो लाँचेले ठुङ्गेर।
ए हुन्छ भाइ।
अब खानपान गरेर तपाईँको मेलो होला।
अनि हौ ड्युटी यता पनि फेरि अस्ति नै हुन्छ आउँछु भनिहालेपछि त फेरि आउनै पर्यो हो।
अनि त्यही त पऱ्यो नि हौ, बच्चाको पक्का हुनु पऱ्यो नि। अचार बनाएन,
टमाटर त थिएन,
धनियाँको बनाउनु पर्थ्यो।
धनियाँ बनाउनु पर्थ्यो।
ठिकै छ, नखाउँ अचार, म पिरो खाँदिनँ पनि खासै।
ए दाजु फेरि
सब्जी
सब्जी त कति सादा पो देख्दा केही साग नलाउँदा त।
र त
मासु त्यो सबै मिलाएर हाल दाजु। दाजु कस्तो मनपर्छ मासु?
मासुमा त जस्तै पनि मन त परिहाल्छ, तर धेरै चाहिँ नलाउनु ल है।
ए भइगयो नि त्यसो भए
हुन्छ हुन्छ,
मासु भनेपछि जस्तै मन परिहाल्छ मलाई चाहिँ,
मासु मलाई पनि त्यही हो,
म पछि
रातो भए पनि सेतो भए पनि।
तर भर्सक सुँगुरको चाहिँ मलाई चाहिँ सेतो त्यस्तो मनपर्छ।
हाम्रो पनि त्यसै भन्छ, बरु बलियो खानु खालि 2 पिस खान्छु भन्छ हो, त्यो लुतेहरू चाहिँ खाँदिनँ भन्छ।
अँ हो राखिदियो दाजुलाई
अलिक सादा पो भयो नि, दाल
अँ
र त सादा
पनि बनाइनँ।
सादा ठिकै छ।
भन्छ। ल्याउँ दाजु।
आम्मामा भाइलाई पनि
हुन्छ लु खानु तपाईँ
अँ म खान्छु नि, पस्किन्छु। लु लिनुहोस् न, कति कति दिनु दाजु।
लु यो लु भाइलाई पनि
हुन्छ हुन्छ दाजु, त्यो मलाई ल
मासु भात धेर पो हुन्छ नि, खाएको खाएकै।
त्यति त खाइन्छ हौ दाजु।
अरूहरूले पनि यो बिहानको टाइममा चाहिँ अलिक
अँ गाह्रो पर्छ नि, जिउ बोधो बनाउँछ।
जिउ बोधो अलिक रुच्दैन बिहान,
धेरै नहाल मलाई
खानु।
बेलुका चाहिँ भने फेरि मजाले रुच्छ।
रुच्छ।
खास फेरि बिहान चाहिँ खानु भन्छ, बेलुका चाहिँ कम्ती खानु अरे, बिहान चाहिँ धेरै खानु।
भन्नु चाहिँ अब त्यसो भन्छ, तर
बेलुका चाहिँ कम्ती नै खानु भन्छ। यहाँ हामी चाहिँ खाना खाँदैछौँ, बाहिर हाम्रो भाइ आउनुभएछ, क्यामेरामा निकालिराखौँ है, टिका लगाइदिउँ मजाले, आशीर्वाद देऊ है।
ए
मलाई त लु आशीर्वाद त
ल म लगाइदिउँ
इन्टरनेसनल पुग्छ नि फेरि हाम्रो टिका लगाइ त।
र त धन्यवाद।
खालि मासी भन्नु आउँछ हौ नानी।
गेमानी
भात लाउनु पऱ्यो।
अङ्कल त खाना खाँदैछ है बहिनीलाई
अँ खाना खानु हुँदैछ।
खालि मासुनी भन्नु छिटो हुँदो रहेछ कि मेरिगोल्ड भन्नै उयो भइहाल्छ हौ।
चलाउनु हुन्छ नि होइन?
टिका
एसी पनि सक्यो, ए एसी अरे बिएलई सक्यो।
बिएली
बिएलई अब फर्स्ट डिभिजन हान्नु।
फर्किनु नि लु
ए के भन्नु, मैले पो दिएछु।
उता छोरीलाई
केही छैन चेलीलाई।
अँ चेलीलाई ढोक गर्नु पऱ्यो नि त। यो पिसबाट सुरु गरौँ होला हौ।
अब पाती पनि खानु होला पछि। ए कुकुरले हेर टटी दिएको कति दिन भइसक्यो।
मासु पिस गरेर हाम्रोमा यहाँ मिल्दो रहेछ।
मलाई ठुल्ठुलो मनपर्छ नि त दाजु, मलाई चाहिँ यही खालको हो। अझ यो पनि सानो भयो त मेरो लागि त।
मसिनो पिस भएर चाहिँ पेटै मन पर्दैन।
दाजुलाई नुन लाग्यो कि?
ए लाग्यो हजुर, हामीले साह्रै कम्ती खान्छौँ र।
लाग्यो लाग्यो एकदम चाहिँ। होइन, म पनि कम्ती नै खान्छु है, नुन त एकदम कम्ती।
ए हो, तर तपाईँको प्रेसर हो नि त नि। अब अशोक दाजुहरूको काट्दा खानुपर्छ 2 किलो चाहिँ, त्यो रातोको चाहिँ 2 किलो खानुपर्छ ल। कस्तो हुन्छ मासु?
रातो सेतो कुरो त एउटै एउटै हो।
हो
खासै मिठो भन्ने चाहिँ यो हाम्रो यता कालो
कालो, त्यो पनि कालो पनि लोकल।
तर मलाई त अस्ति उ तल्लो घरको त्यस्तो मिठो लागेन त हौ, कालो
लोकलको चाहिँ हो।
अस्तिको पालिको मासु त्यति राम्रो थिएन नि त, यो मासु
मिठै लागेन हौ,
अस्तिको
राम्रो थियो, आजको हिजोको मासु राम्रो थियो।
त्यो चाहिँ अलिक दुते पनि हो,
लुते थिएन नि, बोसै थिएन।
के भएर होला हौ,
साह्रै पत्ला।
अनि मैले त त्यसलाई त त्यो त पाल भनेको नि, बढ्ने उमेर पनि थिएन जस्तो लाग्यो।
मिठै थिएन।
नानी खानु
हजुर हुन्छ दाजु,
पर्छ न, खाउँ खाउँ
खाना लगाइदिन्छु त थोरै,
खानु खानु, मलाई त थप्नु पर्दैन केही पुग्यो।
अब खानुपर्छ नि दाजु।
मिठो पो भएन।
अब दामी मिठो छ मिठो छ है।
रस लगाइदिउँ दाजु।
हाम्रो भान्से पनि आउनुभयो नि। तिमीले मासु कम्ती ल्याऊ त,
भान्सेले सुरु गरेँ। त्यति मलाई खानै लागेको छैन हौ। मलाई त आलुको सब्जी खानु मन,
भिडियोमा आउँछ भनेर मलाई नलजाऊ है।
आलुको सब्जी खानु मन लागिरहेको थियो कि पकाउनै अल्छी लाग्यो।
हो र,
मलाई त फेरि मासुसँग भन्दा सब्जी दुध दहीसँग रुच्छ हौ, छेत्री भएर होला हौ।
सब्जीहरूसँग चाहिँ रुच्छ, ए के अरे दही मही छ भने खाना चाहिँ मजाले रुच्छ
रुच्छ त मलाई मासुसँग भन्दा।
चित्त बुझ्दैन के हो दाजु?
तर त्यही तर फेरि मासुै नखाए चाहिँ किन चित्त नबुझेको।
र त
मलाई पनि त्यस्तै दही मही छ भने खाना
तपाईँ हामी चाहिँ अब सानैदेखि मासु खायौँ नि त, गर्ममै हुँदैछ भने
मलाई त नुन पो लागेन,
दही मही जति नै खाए पनि मासु नखाएर हुँदैन।
चाहिन्छै चाहिन्छ, धेरै नखाउनु राम्रो होइन।
नुनै लागेन हौ। चिप्स खानु न अस्ति
अँ भयो दाजुलाई त्यो चाहिँ रोजगारी
रक्सी खाने
रक्सी खाने। ल धेरै धेरै धन्यवाद अशोक दाजुलाई आइदिनु भयो, कति व्यस्त समय हुँदा हुँदै पनि।
अब अलिक
टाइम पनि निकै भयो कि के हो
टाइम होइन 9:30 मात्रै हुँदैछ दाजु।
घाम त
अँ होइन, यो घामलाई सार्नुपर्छ अब। यो बित्थामा उकालो जाँदैछ कि
अलिक छिटो सर्दैन।
र त। हजुर दाजु, एहे आऊ है, आऊ मिलाइदिइहाल्नु हुन्छ दाजु, म त्यसलाई ए हो त रहेछ त हौ। हाम्रो मकै पलाउनु थाल्यो अस्ति रोपेको, हेर हौ मकै
पानी आएपछि त बित्तिन्थ्यो
कति मजाले उम्रियो। यतिको फरक चाहिँ ठिक होला हौ।
खै र त न यसपालि पत्ला भयो जस्तो।
होइन होइन, यो अझ बाक्लो भयो होला।
अब यसपालि अनुभव गर्दै
काँक्रा पनि उम्रिनु थाल्यो साथीहरू, दुईवटा त देखियो त, यता पर पनि रहेछ। फर्सी त ठुलो भइसकेको छ। यहाँ अस्ति पनि मैले देखाएको तपाईँहरूलाई म देखाइरहन्छु है यो। अब यो यसो हुँदा हुँदै हुँदा हुँदै अब एक दुई झर पानी आइदियो भनेदेखि त मजाले बढ्छ। मकै कति मजाले उम्रेछ हेर न, लाइनै देखिरहेको छ उकालो। आमामा कति बाक्लो देखेको त्यो साइडको त।
ग्याप चाहिँ यत्रो छ यसपालि।
अनि हुनुपर्दो रहेछ नि त्यति त, 30 बाई 60 भने क्या सेन्टिमिटर, त्यही हिसाबले मैले कस्तो मजाले फुल्दो रहेछ यसले यति बेला हेर न हौ,
यहाँ त सहयोगमा फुल्छ भन्थ्यो अनि तुम्माले
हेर त कस्तो मजाले फुल्दो रहेछ क्या यसले।
यो पछि केही नहुँदा सहयोगमा फुल्छ भन्थ्यो हो।
मलाई त मन पो पऱ्यो त हौ यो त। तर यो धेरै फैलिन्छ है, फैलिनु चाहिँ यो वरिपरि मैले रोपिदिएको मजाले फुल्दो रहेछ यो त। कराएको हामी जाँदैछौँ बाख्रालाई खोलिदिन। आज खोले घाँस केही पनि भएको छैन बिहान दाउरा कटाइले गर्दा। मेरो चाहिँ यहाँ छ एउटा भाग, भाग आफ्नो आफ्नो हुन्छ नि त। यो बोक्छु अनि जाने हो। अरे बाफ्रे अरे बाफ्रे अरे बाफ्रे, जाँदैछौँ हामी। बाख्रालाई खोले फ्याँकिदेऊ त्यो। आजदेखि चाहिँ हामीले बाख्रालाई बाहिर निकाल्नु छोड्यो हो, किनभने मकैहरू पलायो होइन, त्यो खाइदिन्छ। अनि अरूभन्दा पनि यो के भन्छ अम्लिसोको टुसाहरू आउनु थाल्यो नि त, त्यो भएको कारणले त्यो पनि खाइदिनु। बाख्राले चाहिँ फेरि जे खायो त्यसको त्यो मुखमा भएको पोइजनले गर्दा होला केही पनि उम्रिँदैन क्या, त्यो भएर बाख्रा निकाल्नु छोड्यो। आजदेखि खोरमै हो तिमीहरू साथीहरू, आजदेखि खोरमा। यिनीहरूले अरूभन्दा आमाको दुध चाहिँ खानु पाएन, अब छुटाउनु पर्छ होला हौ। धेरै दुध दिइरह्यो भने पनि बाख्रा माउ पिटिन्छ।
माउ रोकिन्छ।
चाना चुनी के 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 खाँदैछ यिनीहरूले। यसको त सिङ पनि कति लामो आएको, सिङ हेर्नु नि बहिनी, हेर्दैछ मलाई।
आज को अनौठो भयो भन्नु छोडिदिनु।
पल्लोलाई पाखा यिनीहरू बाहिर निस्किनु नपाएर कति कराइरहेको छ। भनेपछि अझै बोल ल्याउनु पर्ने रहेछ नि, दुईवटा बोल, सिल्भरको बोल।
यताबाट आइछ
हामीले कसरी केजी लिएको यो?
गोटाबाट लिएको।
केजीबाट हौ, सिल्भर त कौले।
ए हो र, बिर्सेँ।
हामीले आजको भिडियोबाट बिदा माग्ने बेला भएको छ। तपाईँहरूले आजको भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। हाम्रो यो परिवेश, यहाँको भूगोल, यहाँको माटो, यहाँको हावापानी, यहाँको परिवेश, यहाँको संस्कार, हाम्रो रीतिरिवाज सँगसँगै हाम्रो जुन जीवन भोगाइ छ यहाँको, त्यसैलाई हामी सधैँ प्रस्तुत गर्ने गर्छौँ। हामी सम्पूर्ण नेपालीहरू विश्वको जुनसुकै कुना कन्दारामा रहे तापनि खुसी हुनुपर्छ, सुखी हुनुपर्छ भन्ने धारणा राखेको छु मैले। र अब यो भिडियोलाई क्लोज गर्दै मैले तपाईँहरूलाई माफी माग्नुपर्ने हुन्छ, कतिवटा कुराहरू गल्ती हुन्छ। हामीले देखाएका सिन जस्तो आज चाहिँ म वृक्षारोपण गर्नुपर्छ भन्ने मान्छे, तर आज मैले रुख ढालेको दृश्यहरू देखाएँ, त्यसमा चाहिँ म क्षमा प्रार्थी छु। संसार चाहिँ अहिले भनौँ न ग्लोबल वार्मिङको कारणले गर्दाखेरि चैतमा पानी परिरहेछ होइन, पुस माघमा घाम लागिरहेछ। यो अनौठो प्रवृत्तिको प्रकृति हामीले जुन देखिरहेका छौँ, यो पर्यावरणमा आएको परिवर्तन हो। यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको नतिजा चाहिँ हामीले भोगिरहेका छौँ, देखिरहेका छौँ। त्यस कारणले गर्दा वर्षै पछि हामीले चाहिँ 8-10 वटा रुख रोप्नुपर्ने हो। तर आज चाहिँ अब मैले रुखको ढालेको चाहिँ देखाएँ, तर त्यो यथार्थ कुरा हो, किनकि हामी दाउरा बाल्छौँ अनि त्यसको लागि चाहिँ हामी रुख ढाल्छौँ नि त। तर बर्खामा हामी त्यही स्थानमा रुख चाहिँ रोपिहाल्नुपर्ने हुन्छ। सम्पूर्णलाई म यो प्रति चाहिँ क्षमा प्रार्थी छु। वृक्षारोपण गरौँ, वन जङ्गल जोगाउँ, पृथ्वीलाई हराभरा बनाउँ, यहाँ पृथ्वीलाई चाहिँ शीतलता प्रदान गरौँ। शिक्षा क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट, अनि त्यस्तै गरेर चाहिँ आफूले गर्ने दैनिक क्रियाकलापबाट पनि हामीले चाहिँ यो पृथ्वीलाई चाहिँ सुन्दर, हराभरा, स्वच्छ, समृद्ध र सच्चा बनाउनुपर्छ। सच्चा, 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 झुटो होइन, हामीले सच्चा पृथ्वी बनाउनुपर्छ। झुटको खेती गरेर चाहिँ दम्ब देखाउनु हुँदैन, मैले अघि पनि भनेको छु। सम्पूर्णलाई चाहिँ मेरो भनौँ न आन्तरिक हृदयको कुराहरू मैले तपाईँहरूलाई सुनाएँ। र यति भन्दै सम्पूर्ण तपाईँहरूको परिवारजनमा हाम्रो तर्फबाट नमस्ते अर्पण गर्न चाहन्छौँ। तपाईँहरूको परिवारमा कहिले पनि सङ्कट नआओस्, दुःख कष्ट हरण भएर जाओस्। तपाईँहरूको परिवारले सदा सर्वदा सुख शान्ति समृद्धि चाहिँ हासिल गरिरहेको देख्न पाऊँ। तपाईँहरूको बच्चाहरूले सुन्दर भविष्यको जुन परिकल्पना गरेको छ, उनीहरूले असल शिक्षा, सही शिक्षा चाहिँ प्राप्त गरोस्। कसैको चाकडी गर्न नपरोस्। तपाईँको छोरा, तपाईँको छोरीले, तपाईँको परिवारले होइन चाकडी गरेर बस्नुभन्दा त बरु मर्नु बेस हुन्छ नि त। त्यस कारणले गर्दा आफ्नो चाहिँ के भन्छ यसलाई, इन्टेलिजेन्सी, आफ्नो क्षमताले चाहिँ संसारमा बाँचेर देखाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा सम्पूर्णलाई मेरो शुभेच्छा प्रकट गर्दै हाम्रो परिवारको तर्फबाट तपाईँहरू सम्पूर्णलाई चाहिँ शुभाशिषसहित हाम्रो तर्फबाट नमन अर्पण गर्दै, नमस्ते अर्पण गर्दै हामी बिदा हुन चाहन्छौँ। सम्पूर्ण परिवारलाई हाम्रो तर्फको नमस्ते सुनाइदिनु होला। टाढा हुनुहुन्छ भने सुनाइदिनु होला, नजिक हुनुहुन्छ भने स्वीकारिदिनु होला। यति भन्दै हामी बिदा हुन चाहन्छौँ। दिपा यहाँ परतिर छ, हात हल्लाउनेमा म मात्रै परेँ, स्वीकारिदिनु होला। आजको निम्ति पनि हामीले बिदा माग्यौँ। हस्त नमस्ते, बाई बाई।